नमस्ते, म हरिकर। आज हामी यो भिडियोमा प्याडल बोर्ड सेटअप गर्न सिक्छौँ। अब प्याडल बोर्ड सेटअप भन्ने बित्तिकै त्यो नर्मलवाला होइन, एकदम सफा क्लिन निट एन्ड टाइडी टाइपको है त। अब धेरैले मेरो प्याडल बोर्ड हेर्नुहुन्छ, मैले बनाएको प्याडल बोर्डहरू हेर्नुहुन्छ, अनि यो सेटअप गर्न अलिकति भन्दिनँ भन्ने भएर मैले यो भिडियो बनाइरहेको आज है त। अब के के चाहिन्छ म तपाईँलाई सर भनिहाल्छु। फर्स्टमा प्याडल बोर्डलाई सेटअपलाई चाहिँ तपाईँलाई चाहिन्छ प्याडल बोर्ड। अब यो चाहिँ हेर्न सक्नुहुन्छ एकदम सानो चिटिक्क छ, यो चाहिँ कस्टम हो मैले बनाएको, त्यही भएर है। अनि सकेसम्म चाहिँ आफूलाई जतिवटा प्याडल अट्छ त्यतिवटा नै प्याडल बोर्ड त्यत्रै ठुलो त्यो साइजको चाहिँ लिनु, त्यही भएर झन् सफा देखिन्छ है त। प्याडल बोर्ड भइहाल्यो। त्यसपछि अर्को तपाईँलाई चाहिन्छ प्याच केबल। यो प्याच केबल नै हेर्दा कत्रो सानो भन्नुहुन्छ होला, मैले आफैले कस्टम गरेको। अनि यो प्याच केबल चाहिँ जति सानो भयो होइन, एकदम निट एन्ड टाइडी देखिन्छ। यो आजको प्याडलको लागि यति भए पुग्थ्यो है। अब यो बनाउन आउँदैन भने तपाईँले हाम्रो पहिला कसरी सोल्डरिङ गर्ने त्यो भिडियो मैले बनाएको छु है, त्यो सोल्डरिङ गर्न सिक्नु, अनि त्यसबाट तपाईँले आफ्नो प्याच केबल बनाउन सक्नुहुन्छ है त। त्यसपछि हामीलाई चाहिन्छ भेल्क्रो है, भेल्क्रो। त्यसपछि हामीलाई चाहिन्छ अभियसली प्याडलहरू अनि पावर सप्लाई है। अब पावर सप्लाई चाहिँ मैले पहिल्यै प्याडल बोर्डमा तलबाट हालिसकेको छु है, किन भन्दाखेरि अब अलिकति भिडियो फेरि लामो हुन्छ है। अब मेन यो प्याडल बोर्डको सेटअपमा अलिकति देखाइहाल्छु तपाईँलाई। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एडाप्टरको जुन हाम्रो जोड्ने सकेट यहाँ माथि मैले राखिसकेँ है। अनि यो कस्टम गर्दाखेरि पहिला नै मैले जुन प्याडलहरूलाई चाहिने चाहिँ नि एडाप्टरहरू थियो, यो प्याडललाई चाहिने भोल्टेजहरूको एडाप्टर यहाँ मैले तलै जिप टाइटले टाइट गरेर मजाले नखस्ने गरेर जिप टाइट गरेर राखिसकेँ है। प्लस प्लग एन्ड प्ले बनाउनको लागि यसको एडाप्टरमा चाहिँ मैले कनेक्सन गरेर यस्तो खालि बोर्ड राखिदिनु छु है त। यो चाहिँ नि नर्मल प्याडल बोर्ड भयो है त। अब तपाईँले सफा गर्नलाई चाहिँ सकेसम्म निट एन्ड टाइडी चाहिन्छ भने कस्टम प्याडल बोर्ड बनायो भने निट एन्ड टाइडी हुन्छ, वा त तपाईँको प्याडल कतिवटा छ त्यो अनुसारको साइजको प्याडल बोर्ड किन्नुपर्ने हुन्छ। त्यही भएर धेरैले म सफा हुँदैन भनेको मेन भनेको प्याडल बोर्डको साइजले गर्दा है। अब तपाईँको थोरै प्याडल बोर्ड छ अनि ठुलो प्याडल, थोरै प्याडलहरू छ अनि ठुलो प्याडल बोर्ड राख्यो भने त अलिक नराम्रो देखिन्छ नि। अनि कि त कसै कसैको चाहिँ नि धेरै प्याडलहरू हुन्छ अनि सानो बोर्डमा कोही भुइँमा राख्नुहुन्छ, त्यसले पनि नराम्रो देखिन्छ। त्यही भएर प्याडल बोर्ड जतिवटा छ त्यो अनुसारको साइजले चाहिँ तपाईँको प्याडल बोर्ड चाहिँ नि तपाईँले हुन्छ नि बनाउनु भयो भने एकदम सफा देखिन्छ है त। ल अब यसलाई मजाले हामीले कसरी सेटअप गर्ने म तपाईँलाई एकताल सर देखाइहाल्छु है। अनि थोरै प्याडल किन लिएको भन्दाखेरि धेरै प्याडल पनि तपाईँले सेटअप गर्न सक्नुहुन्छ, थोरै प्याडल भयो भने चाहिँ भिडियो अलिक छोटो हुन्छ, अनि त्यसरी नै तपाईँले जतिवटा पनि प्याडल सेटअप गर्न सक्नुहुन्छ है। मेन मोटिभ चाहिँ त्यो हो है त। ल अब हामी सर र प्याडल सेटअप गरौँ है त। एकचोटि म तपाईँलाई भिडियोमा देखाइहाल्छु है त।
फर्स्टमा चाहिँ हामी लेआउटको काम गर्छौँ। अब लेआउट कसरी मिलाउने भन्दाखेरि कुन प्याडल कहाँ बस्छ भनेर है। अभियसली अब मैले चाहिँ आज थोरै प्याडल ल्याएको छु, यो दुईवटा प्याडल छ है। अब यो प्याडल चाहिँ यहाँ बस्छ होइन, अनि यो अर्को वायरलेस ट्युनरहरू चाहिँ यहाँ बस्छ। यसरी चाहिँ लेआउट छ है। अब योलाई पहिला कसरी मिलाउने भन्दाखेरि तपाईँले भेल्क्रो हाल्नुभन्दा अगाडि नै जस्तै अब पावरहरू सबै यसरी राखेर तपाईँले पहिला चेक गर्नुपर्छ मेजरमेन्ट चाहिँ है, लेआउट चाहिँ जस्तै कि यो यसरी बस्छ, अनि यो चाहिँ यहाँ पावर यस्तो हुन्छ, यसलाई यहाँ जोड्यो, त्यसपछि यस्तो भयो होइन, चट्ट यसलाई मिलायो होइन। अब कस्तो लेआउट चाहिन्छ तपाईँलाई, पहिल्यै पोजिसन चाहिँ चट्ट मिलाइहाल्नुपर्छ तपाईँले टक्कै ठ्याक्कै। अनि प्याडलहरू चाहिँ सकेसम्म बोर्डभन्दा बाहिर आउन नदिनु होला है। अनि त्यसपछि अब यो प्याच केबल पनि मैले ठ्याक्कै यसकै लागि बनाएको छु, यसरी चट्ट तपाईँले आफ्नै कस्टम बनाउन सक्नुहुन्छ, मजाले यसरी बनाएँ है त। अब एकताल लेआउट बनाइसकेपछि यसरी तपाईँले लेआउट हेर्ने है, चट्ट सबै ठिक छ कि छैन है, यसरी टक्क मिलाउने है चट्ट होइन। अब यसरी टक्क मिलाएर यो चाहिँ ठुलो प्याडल छ, यो चाहिँ अलिक सानो छ है, यसको लेन्थ र ऊ चाहिँ नि त्यही भएर यसरी यत्तिकोमा चाहिँ ठ्याक्क यस्तो चाहिँ नि हुने रहेछ यो है। अब यसरी लेआउट मिलाइसकेपछि अब तपाईँको काम भनेको अनि भेल्क्रोको काम आउँछ। अब चाहिँ तपाईँले यसमा भेल्क्रो टाँस्नुपर्ने हुन्छ। अब भेल्क्रो कसरी टाँस्ने म सिकाउँछु है। अब यो लेआउट तपाईँलाई थाहा भइसक्यो, अब तपाईँले इमेजिन गर्नुभयो यस्तो यस्तो बस्दो रहेछ। अब तपाईँलाई यो केही कन्फ्युज छ भने तपाईँले चाहिँ नि आफ्नो एउटा पेन्सिलले पछि मेट्न सक्नुहुन्छ, मजाले चिन्ह लगाएको हुन्छ है त। अब भेल्क्रो चाहिँ नि यहाँ देख्न सक्नुहुन्छ भेल्क्रो है। अब यो भेल्क्रो चाहिँ नि खास अब 3M टाइपको भेल्क्रो छ। यसलाई चाहिँ तपाईँले लगभग प्याडल हेरेर है, सानो प्याडललाई चाहिँ मैले हाफ इन्च रिकमेन्ड गर्छु है। अलि ठुलो हेभी छ भने 1 इन्च, नभए अझ हेभी नै छ भने चाहिँ म लगभग 1.5 इन्च जति चाहिँ रिकमेन्ड गर्छु है भेल्क्रोहरू है त। अब मैले भेल्क्रो काटिसकेँ है। अब यो चाहिँ तपाईँले प्याडलको पछाडिपट्टि टाँस्नुपर्ने हुन्छ है। अब टाँस्दाखेरि चाहिँ के याद गर्नु भन्दाखेरि टाँस्दाखेरि चाहिँ यो तपाईँको यो अब भेल्क्रो चाहिँ कहाँ पर्छ है, बाहिर आउटसाइड इनसाइड प्याडल बोर्डको त्यो अनुसार चाहिँ तपाईँले टाँस्नुपर्ने हुन्छ। कसै कसैको चाहिँ अब तपाईँको प्याडल बोर्डमा त्यो बिचमा ग्याप ठाउँ हुन्छ नि त, अब तपाईँले टाँसे बेला त्यो ग्यापमा नपर्ला, फेरि टाँसिँदैन है। त्यही भएर यसरी हेर्नुपर्छ। अब यसमा हेर्दाखेरि चाहिँ मेरोमा चाहिँ नि यो पावर सप्लाई छ एउटा, यसलाई अलिकति छलाउनु पर्ने हुन्छ यहाँनिर है, अरू चाहिँ सब ठिक छ है त। अब यो पावर सप्लाई चाहिँ कहाँनिर पर्छ त्यहाँनिर मैले ठ्याक्कै यो हुन्छ नि पावर सप्लाईको होल छ, यो होललाई चाहिँ अलिकति छलाउनु पर्ने हुन्छ है त। अब म चाहिँ नि यसलाई उकाउनेतिर लाग्छु है। अब यसलाई उकाउनु पऱ्यो हाम्रो फाइनल है त। फाइनल चाहिँ तपाईँले यसलाई उकाइदिनु पऱ्यो मजाले है, चट्ट लाएर यसरी उकाउनु पऱ्यो है। उकाइसकेपछि अब यहाँ हाम्रो अब चाहिँ तपाईँले जहाँ यसरी टाँस्नुहुन्छ टाँसिहाल्छ है, त्यही भएर यसलाई पहिला पावर सप्लाईहरू के के मिलाउनु छ भने मिलाइहाल्नु है। अब ठ्याक्क हामीले यसको पोजिसन अहिलेकै पोजिसन हेरेर चट्ट होइन, अब यहाँनिर टक्क सिधा हेर्नुहोस् है, सिधा चट्ट अगाडिपट्टि ज्याकहरू सबै सिधा टक्क है। म यता क्यामेरामा अलिकति मिलाउँछु है, माथिबाट हेर्दा ल ठ्याक्कै मिलाएको छ है यसरी। अब टाँसिदिएपछि यो टाँसियो, हेर्नुहोस् त बलियो भइसक्यो है त, ए टाँसियो है, टाँसियो है। अब यसरी टाँस्यो होइन, यो टाँसिसकेपछि तपाईँको अब यसको पालो है। अब यसलाई नि ठ्याक्कै अब कति ग्याप चाहिन्छ यहाँ पाइसक्यो है, यहाँ पावर सप्लाई हामीले हालिसक्यो। अब त्यसपछि अर्को काम भनेको हामीले यो छुटाउने, अब यसलाई पनि भेल्क्रो चाहियो है त, यहाँ भेल्क्रो टाँस्छौँ है त, है त। अब यो टाँसिसकेपछि हामीले यसमा पोजिसनहरू चाहिँ अलिकति मिलाउनु पर्ने हुन्छ है। तपाईँले यहाँनिर मेरो क्यामेरा अलिक ब्लर भयो है, अब ठ्याक्क कुन पोजिसनमा राख्ने हेर्नुहोस् त, टक्क मिलाउनु पर्ने हुन्छ है यहाँ है। यो पोजिसन टक्क मिलाउनुभन्दा अगाडि चाहिँ नि चट्ट हेर्ने, आफूले अलिकति यसो अड्कल गर्ने क्या टक्क होइन, कता सिधा छ यो ठ्याक्क हेर्ने। ल त्यस्तो आफूलाई कहाँनिर ठ्याक्क थाहा छ वा पेन्सिलले मैले भने जस्तो चिन्ह लाउन सक्नुहुन्छ है त। अब हामी यसलाई उक्काउँछौँ यसरी, अहिले जस्तो सेम उक्काउने है। उक्काइसकेपछि पावर सप्लाईलाई जोडिदिनुहोस् है। अनि त्यसपछि अब हामी बिस्तारो अब चाहिँ टाँसिहाल्छ है, त्यही भएर टक्क मिलाउनु पर्ने हुन्छ तपाईँले मजाले। बरु पावर सप्लाई यता कतै केही छ भने फर्स्ट नै मिलाउनुहोस् अनि पोजिसन हेर्नुहोस् है, टक्क यसो मिलाएर ए हेर्न सक्नुहुन्छ यहाँ सिधा सिधा भयो है। अब अलिकति सिधा भएन भने चाहिँ पछि फेरि उक्काएर अलिकति सिधा बनाएर टाँस्न सक्नुहुन्छ है, अलिकति ग्याप पनि दिनु पर्यो होइन। ओके, भेल्क्रोको काम हाम्रो सिद्धियो। अलिकति थिचिदिनुहोस् यसरी मजाले, एकछिन छोडिदिनु, 5 मिनट जति छोडिदिनु, अझ मजाले टाँसिन्छ है। यो टाँस्ने बित्तिकै अलिक मजाले टाँसिया हुँदैन नि त होइन। अब आयो हाम्रो प्याच केबल है। प्याच केबल चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो है, ए यसको आउट यसको इन है, ठक्क यसको आउट अनि यसको इनमा जान्छ यो है त। यस्तो वाला हेर्नु, मैले ठ्याक्कै साइजको बनाएको किन भन्दाखेरि यसबाट यसमा है, नत्र लामो भयो भने चाहिँ हाम्रो यहाँ फेरि यताउता गर्नुपर्छ, आफैले सोल्डिङ गऱ्यो भने चाहिँ आफ्नै सेप र साइजको आउँछ है त। अब यसरी टक्क जोड्न सक्नुहुन्छ ल है, यो पनि डन है। अब हाम्रो चाहिँ मेन सिग्नल के हुने भयो, यसमा वायरलेस छ कि त यहाँबाट इनपुट हुन्छ, यसको इनपुट यसको आउटपुट यसको इनपुटमा, अनि यो चाहिँ लास्ट चेनमा भएर अब यसको आउट चाहिँ हाम्रो एममा जान्छ होइन, वा तपाईँको DAW हाम्रो सफ्टवेयरहरूमा जान्छ है। हेर्नुहोस् त कति चिटिक्क परेको बन्यो हाम्रो पावर सप्लाई, यसरी राखेको छु है, चिटिक्क परेको बोर्ड एकदम फाइन छ नि होइन। ल यो चाहिँ नि हाम्रो बेसको बोर्ड हो यो चाहिँ नि है। अब कसको बोर्ड भनेर भोलिपछि रिभिल हुन्छ होला, तपाईँले नत्र हाम्रो कमेन्ट बक्समा नि हेर्न सक्नुहुन्छ कसको बोर्ड भनेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। ल अब हामीले बोर्ड सेटअप गरिहालौँ, बोर्ड एकताल देखाइदिइहालौँ। कस्तो मजाको बोर्ड छ, फेरि झर्दैन है बोर्डै, जति गरे पनि झर्दैन, किनभने यो भेल्क्रो चाहिँ एकदम टाइट छ है। भेल्क्रो यसरी टाइट गरेपछि बोर्ड कति सफा देखियो हेर्नुहोस् त है। अब हामीले यसलाई प्लग यहाँनिर टक्क प्लग लगायो भने चट्ट अन भइहाल्छ है। अनि टक्क हाम्रो एकदम सफा क्लिन सेटअप भयो है त। धेरैजनाको बोर्ड बनाइदिएको छु मैले है, सबैलाई धेरै जस्तो क्लिन सेटअपै मनपर्छ नि त है, त्यही भएर होइन क्लिन हुन्छ नि त, अनि एकदम बलियो पनि हुन्छ, बोक्नलाई सजिलो पनि छ, यो त्यति वेट पनि छैन फेरि है त। ल अब तपाईँलाई यस्तो टाइपको भिडियोहरू केही हेर्नु मन छ भने कमेन्ट बक्समा लेख्नु होला। अनि प्लस तपाईँलाई आफ्नो बोर्डहरूमा नि के प्रब्लम भइरहेछ त्यो केही छ भने पनि कमेन्ट बक्समा लेखिदिनु होला है। अनि जाँदा हाम्रो भिडियोलाई लाइक गरिदिनु, share, subscribe. Thank you for watching.